नमस्ते, मेरो नाम मुना गुरुङ, म लेख्छु, अनुवाद गर्छु। अनि अहिले तपाईँसँग यो कैलालीदेखि बाह्रसम्म भन्ने एक हप्ता लामो बालकथा विमोचनको महोत्सवमा तपाईँसँग यहाँ साथ दिँदैछु। आज चाहिँ हाम्रो चौथो दिन हो अनि आज चाहिँ हामीले चाहिँ गिद्रक भोज अथवा स्यालको बिहे र कैलाली, गिद्रक भोज स्यालको बिहे सेलिब्रेट गरिरहेछौँ। यो महोत्सव चाहिँ छवटा बाल थारू कथालाई हामीले मनाउँदैछौँ यो महोत्सवमा। यी छ कथाहरू चाहिँ सृजनालय भन्ने संस्थाले the Asia फाउन्डेसनको let's read भन्ने प्लेटफर्मको लागि बनाइएको हो। यी कथाहरू चाहिँ छवटा कथा त हो, तर चारवटा भाषामा, डङ्गाउरा थारू, बारा जिल्ला थारू, नेपाली र अङ्ग्रेजी। सो आज चाहिँ हामी हाम्रो लेखक छविलाल कोपिलाजीसँग सानो कुराकानी गर्न जाँदैछौँ। उहाँले चाहिँ यो सिरिजमा दुईवटा कथा लेख्नु भएको छ, गिद्रक भोज र कैलाली। यो दुवै तपाईँले अनलाइन पढ्न पाउनुहुनेछ अनि छिट्टै नै यो पब्लिस हुँदैछ। सो तपाईँको बुक स्टोर्समा चाँडै आउँदैछ यो किताबहरू। सो छोटो परिचय दिइहालौँ। छविलाल कोपिलाजी चाहिँ कवि हुनुहुन्छ, उहाँले गजल पनि लेख्नुहुन्छ, लेखक हुनुहुन्छ अनि एक्टर पनि हुनुहुन्छ। उहाँले चारवटा थारू फिल्ममा अभिनय गर्नुभएको छ। मोस्ट इम्पोर्टेन्टली उहाँ किसान हुनुहुन्छ। मैले चाहिँ उहाँलाई एउटा यो हाम्रो पृथ्वी धरतीको पोएट भनेर पनि भन्ने गर्छु। उहाँलाई पहिलोचोटि भेट्दाखेरि लास्ट इयर जुलाईमा उहाँको नामको चित्रण गर्नु भन्दाखेरि उहाँले यत्रो सानो कोपिलालाई चित्रण गर्नुभएको थियो। मसँग त्यो चित्र अझ छ अनि याद पनि छ त्यो चित्रण गर्नुभएको। अनि उहाँको कथाहरूमा चाहिँ एकदमै त्यो प्रकृतिमा भएका सानातिना कुराहरू, सानातिना गऱ्यौलादेखि लिएर पुतलीदेखि लिएर माटोले के कस्तो प्राकृतिक रूपमा तिनीहरू के कस्तो हुन्छन् त, के कस्ता कलर्सहरू हुन्छ, व्यवहारहरू के के कस्ता हुन्छन् भनेर उहाँले चाहिँ एकदमै अध्ययन गर्नुभएको छ। एउटा अर्थसँग एकदमै रिलेटेड हुनुहुन्छ उहाँ अनि त्यो चाहिँ उहाँको कथामा एकदमै झल्किन्छ। So I cannot wait for you to read स्यालको बिहे and Kailali. It's a beautiful story. त्यसभन्दा चाहिँ उहाँले थप चाहिँ थारू भाषामा कक्षा 2 को पाठ्यक्रमको पुस्तक पनि लेख्नु भएको छ। अनि अहिलेसम्म छविलालजीले एक दर्जनभन्दा बढी कविता, कथाको पुस्तकहरू उहाँको प्रकाशन भएको छ। अनि उहाँ पत्रकार पनि हुनुहुन्छ, सो एकदम धेरै आर्टिकल्सहरू पनि लेख्नुहुन्छ। अस्ति हाम्रो विमोचनमा छविलालजीको बर्थडे थियो, सो उहाँको हरेक किताब चाहिँ उहाँको जन्मदिनमा विमोचन हुन्छ भन्ने थियो। यसपालि चाहिँ संयोगले त्यो सबै मिल्यो। सो उहाँ चाहिँ छविलालजीसँग तपाईँ चाँडै नै कुरा गर्नुहुन्छ। उहाँलाई यो कुराकानीमा सहयोग गर्दै हुनुहुन्छ, अन्तर्वार्ता गर्दै हुनुहुन्छ हाम्रो अनुराधाजी। उहाँ पनि बाल कथाहरू लेख्नुहुन्छ। उहाँ अहिले बाल साहित्यमा नै पिएचडी गरिरहनु भएको छ। उहाँले चाहिँ 17वटा भन्दा धेरै बाल कथा लेख्नु भएको छ भने दुईटा च्याप बुक र एउटा पोएम हाम्रो गभर्मेन्ट करिकुलमको लागि अर्ली ग्रेडको लागि लेख्नु भएको छ। उहाँले पारिजात बाल साहित्यको पुरस्कारहरू पनि जित्नु भएको छ। सो आउ सुनौ छविलालजी र अनुराधा बिचको एउटा सानो कुराकानी।
नमस्ते छविलालजी।
नमस्कार। नमस्ते, नमस्ते, हजुर।
छविलाल कोपिला यहाँको नाम, तर यहाँले चाहिँ कोपिला भन्नु रुचाउनुहुन्छ होइन?
हजुर, अलिक सजिलो सजिलो हुन्छ कोपिला भन्दा, अलिक छोटो पनि हुने। हजुर।
हजुर, म यहाँलाई कोपिला नै भनौँ भनेर बोलाउँला। अनि यो पहिलो चित्र पुस्तक यहाँको बाल चित्र पुस्तक, अनि आफ्नो जन्मदिनको अवसरमा नै यो पुस्तकको विमोचन कस्तो लागिरहेको छ यहाँलाई?
दाइ, अब यो यस्तो हो, म प्रायः जस्तो मेरो किताबहरू मेरो जन्मदिनकै उसमा अवसर पारेर विमोचन गर्ने गर्छु। त्यो मात्रै होइन, मैले अन्य किताबहरू जस्तै मैले त धेरै मेरो प्रकाशन छ अहिले, मेरो आफ्नो लगानीमा प्रकाशन, अरूको पनि।
जस्तै नयाँ नवस्रष्टाहरूको किताबहरू मैले यसभन्दा पहिले पनि 4-5 वटा प्रकाशित गरेको छु, जसले एउटा पनि पुस्तक निकालेको छैन उसको चाहिँ मैले सुरुवातमा चाहिँ मैले निकालिदिने गरेको छु। गजल सङ्ग्रहहरू अनि मुक्तक सङ्ग्रहहरू मेरो संस्थाको नामबाट। मेरो चाहिँ पुरै लगानी मैले अहिलेसम्म पाएको पुरस्कारको एउटा अक्षय कोष जस्तै छ मेरो। त्यो मैले पाएको पुरस्कारको पैसाले चाहिँ प्रत्येक वर्ष जस्तो मैले एउटा चाहिँ पुस्तक, अरूको पुस्तक चाहिँ प्रकाशित गरिदिने, छोटो छोटो पुस्तकहरू, किताबहरू। किनभने मैले प्रकाशित गरेँ उनीहरूको जुन सिर्जनाहरू छ, उनीहरू आर्थिक अभावले या धेरै कुराहरू प्राविधिक समस्याका कारणले पनि धेरै नयाँ स्रष्टाहरूले आफ्नो नयाँ पुस्तकहरू निकाल्ने चाहिँ त्यति खासै उत्साह मैले देख्दैन। तर केही चाहिँ राम्रा लेख्नेहरूले यदि उनीहरूको यदि राम्रा सिर्जनाहरू छन् भने मैले छनौट गरेर त्यो सङ्ग्रहको रूपमा चाहिँ प्रत्येक वर्ष एकजना नवस्रष्टाको मैले प्रकाशित गर्ने गर्छु। यदि मैले प्रकाशन मेरो किताब चाहिँ प्रकाशन भएन भने त्यो मैले प्रकाशित गरिदिएको पुस्तक पनि सकभर मेरै जन्मदिवसमा विमोचन होस् भन्ने चाहन्छु। र प्रायः चाहिँ किताबहरू त्यही मेरो जन्मदिवसकै विमोचन हुन्छ। र हिजो पनि एउटा राम्रो संयोग भनौँ, मलाई लाग्छ यो आयोजकहरूले पनि नसोचेको कुरा तर ठ्याक्कै मेरो जन्मदिनकै दिन पर्यो हिजो, र मेरो किताबहरू त्यो विमोचन हो। म अत्यन्त खुसी लाग्यो, म खुसी पनि छु। यसको लागि म प्रकाशन संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु।
कस्तो राम्रो, एकदमै लकी हुनुहुँदो रहेछ यहाँ। ठ्याक्क उसको दिनमा, जन्मदिनकै दिनमा चाहिँ पुस्तकको विमोचन हुनु होइन। र यहाँले प्रकाशन गृह छ भन्नुभयो, त्यहाँबाट बाल पुस्तकहरू पनि प्रकाशित छन् कि गजल मात्रै अरूहरूको?
यस्तो ठ्याक्कै बाल पुस्तक भन्दा पनि मेरो चाहिँ बाल गजल सङ्ग्रह 2061-61मा प्रकाशित भएको थियो। त्यो बाहेक अब बाल पुस्तक या कुनै बाल पुस्तक भनेर छैन, समग्र रूपमा गजल सङ्ग्रहहरू अनि मुक्तक सङ्ग्रह। अहिले नयाँ जुन जेनेरेसन छ मुक्तक र गजलमा अलिक बढी रुचिकर छ, त्यस कारणले उनीहरूको पुस्तक चाहिँ मैले प्रकाशित गरिरहेको छु। त्यो पुस्तक छ, त्यस्तो बाल बाल पुस्तक चाहिँ छैन।
अनि अलिकति यहाँको अघि यहाँको इन्ट्रोडक्सनमै यति धेरै बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ होइन, किसान पनि हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, लेखक हुनुहुन्छ, सबै कुरा हुँदाहुँदै पनि यहाँको बाल्यकाल चाहिँ कस्तो थियो? हाम्रो सुन्ने जसले हेर्दै हुनुहुन्छ, मलाई पनि मेरो लागि पनि एउटा चासोको विषय, यहाँको बाल्यकाल कस्तो थियो अलिकति बताइदिनु।
अब यस्तो हो, बाल्यकाल मेरो लगभग लगभग अरूको भन्दा निकै सुखद थियो जस्तो लाग्छ। सुखद भन्दा पनि सामान्य सामान्य सुखद, धेरै अप्ठ्यारो पनि होइन। अब यस्तो हो, हाम्रो बुवा चाहिँ अब अन्य कुनै घरमा चाहिँ गोरु चराउने काम गर्नुहुन्थ्यो अनि हाम्रो आफ्नै जग्गा पनि थियो र जग्गा चाहिँ बटैया लगाइएको थियो। हाम्रो बुवाको कमाइ र जग्गाको कमाइले हाम्रो चाहिँ खाना लाउन चाहिँ मजाले पुग्थ्यो। म ऊ बेला चाहिँ सानै उमेरमा चाहिँ त्यस्तो ठुलो चाहिँ अब शारीरिक श्रम गर्न त्यस्तो परेन। र कस्तो भने अब त्यो हिसाबले पनि अब मलाई चाहिँ यो अलिकति के हो भने स्कुलसम्मको पढाइलाई मलाई चाहिँ त्यस्तो खासै डिस्टर्ब भएन। अब सामान्य अब घाँस काट्नेदेखि त अब सबैको हुन्छ, त्यो सामान्य कुरा रह्यो। अनि अन्य कुराहरू मलाई खासै अप्ठ्यारो भएन। यस कारणले मैले के भन्छु भने मेरो बाल्यकाल चाहिँ एकदम सामान्य हिसाबले चाहिँ बित्यो भन्छु।
अनि बाल्यकालमा यहाँको समुदायमा अथवा यहाँको भाषाको बाहेक पनि बाल पुस्तकहरू पढ्ने अवसर पाउनुभयो कि पाउनु भएन? कुन पुस्तक पहिलो थियो बाल पुस्तक यहाँले पढ्नुभएको सम्झना छ भने?
यस्तो हो, हाम्रो समुदाय भन्दा पनि हाम्रो उसमा त्यस्तो खासै बाल साहित्य भन्दा पनि हाम्रो जुन पाठ्यक्रममा केही कविताहरू, बाल कविताहरू थियो, त्यो बाहेकको अन्य अतिरिक्त अन्य पुस्तकहरू चाहिँ पढ्ने अवसर चाहिँ त्यस्तो खासै मिल्दैन थियो। तर म चाहिँ धेरै जसो साहित्यतिर सानैदेखि पनि मलाई रुचि थियो। मलाई रुचि केमा थियो भने स्टोरीहरू, कथाहरू पढ्ने अनि बाल कविताहरू। मैले उ बेला मलाई लाग्छ जुनकिरी लगायतका केही पत्रिकाहरू आउँथ्यो काठमाडौँबाट बजारमा। अनि अर्को यो उसले गोरखापत्रको एउटा सहप्रकाशन थियो बाल पत्रिका सम्बन्धी एउटा, मैले त्यो नाम बिर्सिरहेको छु अहिले चाहिँ, ठ्याक्कै याद आइरहेको छैन। र त्यो प्रत्येक महिना निस्किन्थ्यो। म बजार गएँ भने प्रत्येक महिना नियमित रूपमा त्यो पढ्थेँ बाल त्यो पत्रिका। त्यसमा धेरै कुरा हुन्थ्यो। म चाहिँ त्यो हेरेर पनि मलाई चाहिँ के हुन्थ्यो भने अन्य बालबालिकाहरूको अब सफलताका कथाहरू या अरू अरू कविताहरू म अहिले पनि छन् मसँग चाहिँ दर्जनौँ पुरै चाहिँ बोराका बोराका बाल त्यो पत्रिकाहरू र त्यो बाल कथाहरूको सानो सानो चित्रकथाभन्दा पनि उ बेला त्यो बाल कथा सङ्ग्रह जस्तै एउटा सानो पुस्तकमा, किनभने बच्चा बच्चीले मोटो किताब पढ्दैन, सानो सानो पुस्तकमा 3-4वटा बाल कथाहरू भएको किताबहरू अहिले पनि मसँग सुरक्षित छ। म कहिलेकाहीँ हेर्छु, निकै रुचिकर लाग्छ ती पुस्तकहरू।
हजुर, अब यो अहिलेको पुस्तकहरूमा आउँ, अब अहिलेको समयमा होइन, यो कैलालीदेखि यो बाह्रसम्म भनेर जुन हाम्रो कार्यक्रम पनि छ, यहाँको पुस्तक पनि कैलालीकै बारेमा छ। त्यो कैलाली भन्ने शब्द चाहिँ त्यो चाहिँ कैलालीकै थारू शब्दमा प्रयोग हुने शब्द हो कि के हो त्यो चाहिँ?
यो यस्तो हो, खास गरेर सुरुमा यो दाङबाट जुन थारूहरूको एक किसिमको बसाइ सरेर बुढान जाने चलन थियो। दाङबाट अहिले यो भन्नुहुन्छ भने बाँके र बर्दियालाई बुढान भन्छ। र केही यो 36 साल पछिको एउटा यो विषम परिस्थिति भनौँ, त्यो देउखुरीबाट, दाङ र देउखुरी दुईवटा उपत्यका छ, त्यो मध्ये पनि देउखुरी उपत्यकाका बासिन्दाहरूले 36 साल अलिक बढी भनौँ, त्योभन्दा अगाडि 21 सालदेखि सुरु भएको हो। त्यो बसाइ सर्ने क्रम चाहिँ 21 सालभन्दा अगाडिको पनि हो, धेरै अगाडिको पनि इतिहास छ, तर अलि बेसी चाहिँ 36 सालतिर गएको भन्छ। त्यो यहाँबाट गएको त्यो बस्ती त्यो बुढान काटिसकेपछि गएको त्यो अन्य त्यो कैलाली र अहिले कञ्चनपुर भन्छ हामी भन्ने बेला। अहिलेको यहाँका स्थानीय मान्छेहरूले कञ्चनपुरलाई पनि कैलाली नै भन्छ, त्यो क्षेत्रलाई कैलाली र कञ्चनपुर क्षेत्रलाई कैलाली भन्छ अहिले पनि। र मेरो कथा पनि खास गरेर त्यो कैलाली जाने क्रमको एउटा यो घटना हो। र यो कैलाली पनि अहिले पनि कैलाली गाउँ छ त्यहाँ, खास गाउँ यहाँबाट गएको एउटा छुट्टै गाउँ पनि छ। त्यही गाउँको नामबाट त्यो जिल्लाको नाम पछि अपभ्रंश भएर कैलाली भएको हो। अनि ठाउँ विशेष हो खास गरेर कैलाली, त्यो अन्य ठाउँ होइन त्यो।
हजुर, अनि यो कैलालीकै कुरा गर्दाखेरि हामी यहाँ स्क्रिन सेयरिङ पनि गरौँ, त्यसको त्यो कभर पेजको कुरा गर्दाखेरि यो कथाको बारेमा अलिकति के को बारेमा हो अलिकति बताइदिनुहोस् न, कैलाली कथा चाहिँ।
अब यो कथा खास गरेर मैले अघि पनि कुरा गरेँ, यो कैलाली जब यो क्षेत्रमा थारूहरूलाई जमिनदारहरूले जब अत्यधिक शोषण गर्न थाले र उनीहरूले आबाद गरेको जग्गा जमिनदारहरूले आफ्नो नाममा नामसारी गरे। नामसारी गरिसकेपछि त्यो उनीहरूलाई निकै शोषण गर्न थाले। शोषण गर्न थालिसकेपछि उनीहरूले यो ठाउँमा चाहिँ बस्न चाहिँ रुचाएनन्। नरुचाएपछि यो जमिन यो चाहिँ ठाउँ छोडेर यहाँका सबै थारूहरू भन्दा पनि केही चाहिँ अझ बढी पीडित थारूहरू यो ठाउँ छोडेर जङ्गलै जङ्गल रातारात उनीहरू जमिनदारलाई नदेख्ने हिसाबले पनि उनीहरूले राति आफ्नो घर छोडेर यहाँ गए। र जाने क्रममा कैलाली भनेको दूरीको हिसाबले अहिलेको जस्तो यो सडकको सुविधा थिएन, यातायातको सुविधा थिएन, फोनको सुविधा पनि थिएन। र त्यो जाने क्रममा उनीहरूले धेरै जङ्गलहरू, खोलाहरू अनि विभिन्न किसिमका कष्टहरू पनि सहनुपर्ने अवस्था थियो। र यसरी उनीहरू जस्तै अब जङ्गलमा सुत्ने बेला विभिन्न किसिमको अप्ठ्यारोहरू आउन सक्छ, जस्तै किरा फट्याङ्ग्राहरू राति बस्ने बेला सताउने, सर्पहरू टोक्ने लगायतका। अहिले पनि हाम्रा पुर्खाहरू, कैलाली गएका पुर्खाहरूले निकै कष्ट भोगेको कहानी अहिले पनि कैलालीतिर जानुभयो भने, बर्दियातिर जानुभयो भने यो कथा सुनाउँछन्। र मलाई के लाग्यो भने यो खास गरेर यो एउटा ऐतिहासिक कुरालाई मैले एउटा कथामा लेख्न सकेँ भने यो एउटा ऐतिहासिक महत्त्व पनि रहन्छ। र हिजो हाम्रा बालबच्चाहरूले पनि वास्तवमा कैलाली जाने क्रममा हाम्रा पुर्खाहरूले यति धेरै कष्ट भोगेर पनि हप्तौँ दिनसम्म लगाएर पनि त्यो ठाउँमा कसरी गएका होलान् भन्ने चाहिँ एक किसिमको मनमा कस्तो भने एक किसिमको उत्सुकता जागोस् र उनीहरूको मनभित्र पनि यो जुन एकदमै संवेदनशील कुराहरू छ त्यो कुराले प्रभाव पारोस् भन्ने हिसाबले मैले यो कथा लेखेँ। र मैले सकभर चाहिँ कथामा धेरै कुरा समेट्न खोजेको हुँ, मेरो मनले भ्याएसम्म या मेरो दिमागले भ्याएसम्म। र अब यो कथा कतिको सफल छ भन्ने कुरा अब पाठकले मूल्याङ्कन गर्ने कुरा हो, किनभने म लेखक हुँ। म लेख्ने क्रममा म चाहिँ मेरो आत्माले के भन्छ भने सकभर मैले चाहिँ धेरै कुरा या पाठकले चाहिँ सामान्य से सामान्य भाषामा त्यो कथा चाहिँ सकभर बुझ्न सकोस्, छोटो कुराबाट धेरै कुरा बुझ्न सकोस् भन्ने हिसाबले मैले कथालाई संक्षेपीकरण गर्ने क्रममा पनि धेरै कुरा काटिएका छन्, तर भावगत रूपमा चाहिँ ठिक ठिकै हो कि भन्ने मलाई लागे पनि मभन्दा बढी चाहिँ जानकार चाहिँ पाठकहरू हो जस्तो लाग्छ। किनभने अहिलेको पाठक लेखकभन्दा पनि बढी चलाक छ भन्ने लाग्छ, किनभने उसले पनि धेरै कुरा अनुभव गरेको छ। यस कारणले मैले यो कथालाई चाहिँ यसरी लेखेको छु। हजुर,
एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो कोपिलाजी। यो यहाँले जुन ऐतिहासिक काम नै जुन अघि भन्नुभयो, यो ऐतिहासिक काम नै मान्छु म पनि। स्पेसली यहाँको समुदायको बालबालिकाहरूले हामी कहाँबाट आएका रहेछौँ, हाम्रो इतिहास के रहेछ भनेर बुझ्नको लागि, आफ्नो रुट्सहरू बुझ्नको लागि पनि यो पुस्तकले धेरै मद्दत पुर्याउँछ र एकदमै स्पेसल हो जस्तो लाग्छ। र यसलाई चाहिँ मैले आफूले पढ्ने बेलामा यो पुस्तक चाहिँ पाठकको हिसाबले भन्नुभयो होइन, मलाई चाहिँ कस्तो लागेको भने यो कति वर्ष अगाडिको कुरा एउटा तपाईँहरूको सानो समुदायको कुरा जस्तो गरेर लेख्नु भएको छ त्यो समुदायको, तर यसलाई चाहिँ अहिलेको हाम्रो जुन परिस्थिति छ, जुन सयौँ मान्छेहरू, हजारौँ मान्छेहरू चाहिँ जुन बोर्डरबाट हाम्रो नेपालमा हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनु खोज्नु भएको छ, माइग्रेन्ट्सहरूको कुरा छ, र यसरी नै कथामा जस्तै सबै बोकेर एक दिन सबै छोडेर आउनु खोज्नु भइरहेको छ। यहाँको कथामा चाहिँ आफ्नो गाउँ छोडेर अन्त गइराखेको कथा छ भने हाम्रो समाजमा चाहिँ अहिले हाम्रै आफ्नो मान्छेहरू बाहिर छोडेर आफ्नै देश फर्किनको लागि पनि कति कठिनाइ दुःख सहिराख्नु भएको छ र यो कथा कतै न कतै जोडिन्छ जस्तो लाग्छ। र कथाहरूको पावर पनि त्यही हो कि हरेकले आफ्नो स्थितिलाई कथाको माध्यमबाट त्यहाँका पात्रहरूबाट चाहिँ पाठकले जब कनेक्ट गर्न सक्छ त्यो कथा सक्सेस भनेको त्यही हो जस्तो लाग्छ। र यहाँको कथाले यति वर्ष अगाडिको कुरालाई भन्दा भन्दै पनि अहिलेको परिस्थितिलाई पनि एकदमै राम्रोसँग यो कथाले बुझाउन सक्छ जस्तो चाहिँ मलाई पर्सनली फिल भएको कुरा हो। एकदमै राम्रो लागेको। अनि केही क्षणहरू पनि छन् कथामा होइन, जुन पाठकहरूले पढेपछि थाहा पाउनुहुन्छ, त्यो पनि मलाई एकदमै मनमा लागेको कुराहरू एकदमै सुन्दर छ। अनि त्यसमाथि पनि यहाँलाई चाहिँ हाम्रो मिठुजीले यसमा चित्र बनाउनु भएको कस्तो लाग्यो यहाँलाई, त्यसबारेमा भनिदिनुहोस् न।
अब यस्तो मिठुजीसँग अब हामी वास्तवमा भौतिक रूपमा चाहिँ निकै टाढा छौँ। सकभर मिठुजीसँग पनि अब धेरै फोनमा पनि कुरा हुन सकेन। चित्र चाहिँ राम्रो छ, अत्यन्त राम्रो छ समग्र रूपमा, तर केही प्राविधिक समस्या पनि छ। जस्तै पछि हामी पनि कुरा गऱ्यौँ, हाम्रो सर्वहारीजीसँग पनि कुरा गऱ्यौँ। मिठुजी वास्तवमा कैलालीकै मान्छे हो, उहाँको जिल्ला पनि कैलाली हो। यस कारणले मलाई के लागेको थियो भने मिठुजीले एक त थारू समुदायको, मिठुजी आफै पनि थारू समुदायको हो, अनि अर्को कुरा मैले जुन कथा लेखेँ त्यो कथा उहाँकै जिल्लाकै नाममा लेखिएको कथा हो। यस कारणले उहाँले धेरै कुरा बुझ्नुहुन्छ जस्तो लाग्यो। तर उहाँको ब्याकग्राउन्ड हेर्दा, अब उहाँको जीवनको जुन पृष्ठभूमि हेर्दा उहाँ चाहिँ सानैदेखि गाउँ छोडेको अवस्था छ। उहाँ पनि एउटा कमैयाको छोरो हो, गरिब किसानको छोरो हो।
एउटा राम्रो चित्र बनाउने मान्छे हो, तर एउटा समस्या के देखियो भने उहाँको अरू अरू सब ठिक छ, उहाँले जुन जुन कुरा बनाउनु भएको छ त्यो कुरा मलाई चाहिँ म खुसी छु, म सन्तुष्ट पनि छु। तर केही कुरा मैले भने जस्तै घरको संरचनाहरू, जस्तै थारू घरहरूको छुट्टै त्यो संरचना, त्यो आकार प्रकारहरू भिन्न हुन्छ अरू समुदायभन्दा। त्यो घर हेर्ने बेला झट्टै चाहिँ थारू घर जस्तो छैन। मैले मिठुजीलाई चाहिँ सायद म समयमा या चाहिँ बनाउनुभन्दा पहिले यो चाहिँ या प्रकाशित गर्नुभन्दा पहिले यो कुरा आएको भए मैले मिठुजीलाई भन्थेँ होला, यो यसरी थारू बस्ती या थारू घरहरू यस्तो आकारमा चाहिँ थारू घर बनाइँदैन। अर्को कुरा जुन भारी बोक्ने जुन छिटुवाको कुरा छ, उहाँले टोकरी राखिदिनु हो। प्राय थारूले चाहिँ टोकरी बोक्दैन, छिटुवा नै बोक्छ। त्यो कुरा चाहिँ उहाँले अलिक ख्याल गरेको भए मलाई लाग्थ्यो यो चित्र चाहिँ नयाँ प्रयोग जस्तो पनि छ, किनभने मान्छेले अहिले अन्य मेरो जुन कैलालीमा जुन चित्र छ त्यो चित्र खास गरेर थारू समुदायको मौलिक चित्रसँग पनि जोडिन्छ। जस्तै उहाँले लास्टमा चाहिँ अस्तिम्की चित्रसँग पनि धेरै कुरा चाहिँ जोड्नु भएको छ। उहाँले ठ्याक्कै अस्तिम्कीलाई पनि एक किसिमको अस्तिम्की पनि सम्बोधन होस् भन्ने हिसाबले होला। र त्यो अस्तिम्की के हो भने अस्तिम्की बनाउने भनेको थारू समुदायमा भित्ते चित्रहरू भनौँ, जुन भित्तामा कोरिने चित्रहरू छ। उहाँले मेरो कथामा त्यो चित्र जसरी चाहिँ प्रस्तुत गरे, उहाँले जुन परिकल्पना गरेर मेरो कथालाई परिकल्पना गरेर बनाउनु भएको छ, त्यो साना साना बालबालिकाहरूले पनि बुझ्न सक्छन् जस्तो लाग्छ त्यो चित्रले। किनभने अहिलेको थारू समुदायमा अहिले पनि भित्तामा बनाउन पर्यो भने बालबालिकाहरू यस्तै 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 चित्रहरू बनाउँछन्, यस कारणले पनि उनीहरूलाई बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ। अरू कुरा चाहिँ ठिकै जस्तो लाग्छ। धेरै कुरा अब कमी कमजोरी त धेरै कुरा अन्य पाठकले पनि गर्नुपर्ने हो। मैले सबै कुरा चाहिँ भने भने अलि अप्ठ्यारो पनि हुनसक्छ, किनभने मिठुजीले त्यत्रो मेहनत गर्नुभएको छ। मैले चाहिँ मिठुजीलाई निकै चाहिँ धन्यवाद दिन्छु। अब अन्य समय मिल्यो भने मलाई लाग्छ मिठुजीसँग अन्य कुराहरूमा या मेरो अरू कुरा पुस्तकमा पनि मिठुजीसँगको सहकार्य रहन्छ। हामी नियमित सम्पर्कमा पनि रहन्छौँ, कुराकानी पनि भइराखेको हुन्छ। त्यही हो, मिठुजीसँग मेरो चाहिँ राम्रो सम्बन्ध छ। चित्र चाहिँ राम्रो बनाइदिनु भएको छ, म चाहिँ सन्तुष्ट छु।
एकदमै राम्रो छ त्यो जुन चित्रहरूको कुरा गर्नुभयो। म पनि एउटा लेखक भएको हुनाले कहिलेकाहीँ बुझ्छु, एउटा एक किसिमको हामीले गरेका हुन्छौँ अनि चित्रकारहरूको फेरि एउटा कल्पना हुन्छ अनि कहिलेकाहीँ कुरा अलिकति नमिल्दो जस्तो हुन जान्छ। तर समग्रमा हेर्दाखेरि चाहिँ पुस्तक यहाँले भने जस्तै जब बालबालिकालाई मनपर्छ भने त्यो पुस्तकको चाहिँ त्यसैलाई नै त्यसको उपलब्धि मान्नु पर्यो होइन। र अब सँगै फेरि सहकार्य गर्नुहुन्छ मिठुजी र यहाँले, त्यतिखेर अझै छलफलका सहित होइन कुरा एउटै ठाउँमा पुऱ्याएर एकै नासमा चाहिँ जाला भन्ने आशा पनि गरौँ। तर यस्तो कुरा राइटर इलस्ट्रेटर बिच चाहिँ कति कुरा चित्त बुझ्ने नबुझ्ने, कहिलेकाहीँ चित्रकारलाई पनि यो कथै भएन भनेर मेरो फिर्ता गरिदिनुहुन्छ चित्रकारले। सो यो रमाइलो एउटा प्रोसेस हो, रमाइलो प्रोसेस हो। यो पुस्तककै प्रोसेसको कुरा गर्दाखेरि कसरी चाहिँ यहाँले यो पुस्तक लेख्नको लागि आइडिया आयो अथवा कसरी यो सहकार्य जुन भइराखेको छ, जुन यहाँलाई कसले अप्रोच गर्यो, कसरी भयो यो सबै प्रोसेस बताइदिनुहोस् न।
यो खास गरेर मैले कैलालीको कुरा गर्छु। कैलाली मेरो कुरा छ नि स्टोरी। यो पहिलो कुरा त मैले अघि पनि भने, खास गरेर थारू इतिहाससँग जोडिएको कुरा अनि विषयवस्तु ठ्याक्कै त्योसँग मिलेको कुरा। अनि हामी त सधैँ प्रत्येक वर्ष जस्तो या कैलालीसँग पनि हामी जोडिएका छौँ, बाँकेसँग पनि जोडिएका छौँ, कैलाली कञ्चनपुर सबै जिल्लासँग जोडिएका छौँ र हाम्रो एउटा साहित्यिक समूह पनि छ, हामी छलफल पनि गर्छौँ। र गइसकेपछि हामी दाङका केही उमेर पुगेका भनौँ र कैलालीका कञ्चनपुरका उमेर पुगेका पाका उमेर भएका हाम्रा अभिभावकहरूसँग हामी यिनी कुराहरू धेरै जसो गर्छौँ। जस्तै उनीहरू किन कैलाली गए त्यो प्रश्न हामी गर्ने बेला उनीहरूको जुन अत्यन्त दर्दनाक कथाहरू छ, त्यो कथा सधैँ चाहिँ यो मुटुमा चाहिँ छोइराख्ने अनि यो यो विषयवस्तु कसरी अब कुन माध्यमबाट हामीले सार्वजनिक गर्ने भन्ने प्रत्येक लेखकको एक किसिमको महत्त्वाकांक्षा हुन्छ नि। सकभर चाहिँ हामी चाहिँ हाम्रा कुराहरू सकभर जुन कुरा चाहिँ बढी चाहिँ पाठकको मनभित्र छोस् भन्ने हिसाबले पनि, किनभने लेखक त एउटा स्वार्थको लागि एकछिन मनोरञ्जनको लागि मात्रै लेख्दैन। लेखक भनेको सकभर चाहिँ मन आत्मसन्तुष्टिको लागि त्यो पहिलो पाटो हो। लेखकले सकभर चाहिँ लेख्छ, सुरुमै लेख्छ, उसले चाहिँ के भन्छ भने सकभर चाहिँ म चाहिँ जति पनि कुरा लेख्छु मैले लेखेका कुराहरू मेरो आत्माले सन्तुष्ट राखोस् भन्ने हिसाबले लेख्छु, पहिलो कुरा। त्यसपछि दोस्रो कुरा के हो भने मैले लेखेको कुरा सकभर मेरो पाठकले, त्योभन्दा बढी के हो भने मेरो समाजले पनि मेरो कुरा पढोस् भन्ने हिसाबले म मेरो विषयवस्तु चुज गर्ने मेरो एउटा के भनौँ मेरो चाहिँ एक किसिमको चरित्र छ। अनि त्यो हिसाबले पनि म धेरै जसो खास गरेर समाजकै कथा लेख्छु, आफ्नो कथाभन्दा पनि बढी सकभर समाजकै विषयवस्तुसँग केन्द्रित रहोस्, जुन कुराले चाहिँ पाठकहरू बढी इन्ट्रेस्ट होस् भन्ने हिसाबले। र कैलाली लेख्ने बेला पनि मलाई यो कुराले निकै छोयो, हाम्रो जुन पुर्खाहरूले भनिसकेपछि। र यसभन्दा पहिले मेरो फिल्म छ, भुइँयार भन्ने फिल्म छ, फिल्ममा पनि यही विषयवस्तु छ र मेरो पनि यो विषयवस्तुमा त्यो उसले मङ्गलवाको जुन बुवाको भूमिका छ, घर छोडेको ठ्याक्कै भूमिका, त्यही भूमिकामा म छु। र यस कारणले पनि मलाई के लाग्यो भने एउटा कुरा त मलाई त्यो फिल्मको जुन एउटा अनुभव छ, त्यो फिल्ममा गर्दाखेरि त्यो स्टोरी छ, त्यो अलग किसिमको स्टोरी छ, त्यो बालकथासँग सम्बन्धित त छैन, तर समग्र थारूसँग सम्बन्धित छ। तर बालकथा मैले अब यो बच्चा बच्चीको जुन दुर्दशा छ त्यो अवस्थामा, जस्तै कैलाली जाने बेला उमेर पुगेको एउटा आफ्नै दुर्दशा छ, किनभने उसले यो ठाउँ छोडेर जाने बेला जुन आफ्नो घर छ, घर बाहेकको सारा सम्पत्तिहरू काँधमा बोकेर अनि बच्चा बच्ची सहित सबै चाहिँ डोर्याउने जाने बेलाको त्यो एउटा दृश्यले के गर्छ भने मान्छेलाई यति आकर्षण गर्छ। अनि त्यो मलाई निकै छोयो के त्यो फिल्मको त्यो र जुन जुन हाम्रो ऐतिहासिक जुन कथाहरू छ त्यसले चाहिँ मलाई निकै छोइरहन्छ, सधैँ चाहिँ छोइरहन्छ। र म यो विषयमा पनि धेरै ठाउँमा चाहिँ बोलिरहेको छु। र यो अस्तिको जुन यो उसमा कार्यशाला गोष्ठीमा पनि मलाई के लाग्यो भने म आफ्नै कथा लेखौँ न एकपटक सकभर चाहिँ मेरो पाठकलाई, किनभने कैलाली अन्य विषयवस्तु या अरू कुरासँग पनि जोडिन सक्छ, तर कैलाली जाने बेला जुन बच्चा बच्चीहरूको जुन एक किसिमको निकै चाहिँ कष्टपूर्ण त्यो हिँडाइ अनि आफूसँगका जुन सहयात्रीहरू हुन्छन्, बालबच्चाहरू खेलेका, गाउँमा खेलेकाहरू, उनीहरूसँग छुट्टिने बेलाको उनीहरूको एक किसिमको पीडा मैले यो कल्पना गरेँ र मेरो स्टोरीमा पनि यो कुरा चाहिँ उल्लेख गर्ने कोसिस गरेँ।
सो कैलालीको त कथा कसरी यहाँले कसरी सुरु गर्नुभयो, कसरी सोचेर यस विषयमा लेख्नुभयो, यति सिरियस इस्युमा, तर एकदमै समसामयिक विषय पनि बन्न गएको छ अहिलेको स्थितिमा होइन। यो स्यालको बिहे चाहिँ हामीले पनि सानोमा एकदमै धेरै घामपानी घामपानी स्यालको बिहे भनेर खुब गीत चाहिँ गाउँथ्यौँ, अनि अहिले यसको पुस्तक देख्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो होइन। सो यो स्यालको बिहेको बारेमा अलिकति भनिदिनुहोस् न।
अब यो स्यालको बिहे पनि कस्तो भने यो हजुरले भने जस्तै यो स्यालको बिहे भन्ने शीर्षकमा थुप्रै बालकथाहरू लेखिएका छन्, लोककथाहरू लेखिएका छन्। अनि मलाई यो स्यालको बिहे भन्दा पनि खास गरेर मलाई चाहिँ मेरो दिमागमा लागेको स्यालसँग जोडिएको तर अरू विषयवस्तुसँग अलिक फरक, अहिलेसम्म हामीले पढेको भन्दा अलिक फरक लेखौँ कि भन्ने लागेको थियो। सुरुको उसमा मैले लेख्ने बेला लामो छ मलाई लाग्छ यो कथा, झन्डै 1200 शब्दको कथा बनेको छ। तर पछि यो चित्रकथा बनाउने बेला सबै कुराहरू, सबै शब्दहरू या सबै कुरा चाहिँ लेख्न अलिक गाह्रो गाह्रो हुने भएकोले केही कुरा अहिले छोटिएका छन्।
र यो स्यालको बिहे लेख्ने क्रममा खास गरेर थारू समुदायमा यो मौसमसँग सम्बन्धित कुराहरू छ। मैले लेख्न खोजेको धेरै कुरा चाहिँ यसमा बुझ्न नसकिए पनि त्यो भावमा धेरै कुरा आउन सक्छ। र पाठक अलि गहिरिएर सोच्यो भने यो मौसम पूर्वानुमान गर्नको लागि थारू समुदायको एउटा मान्यता के छ भने यहाँका पशु पन्छीहरू, जनावरहरूको जुन क्रियाकलापहरू छ, जस्तै पानी पर्नुभन्दा पहिले कमिलाहरूको लस्करै टाँटीहरू लागेर चाहिँ हिँड्ने अनि त्यो अन्डाहरू ओसार्ने जुन क्रियाकलाप देख्न सकिन्छ। जस्तै मयुरहरू त्यो पानी पर्नुभन्दा पहिले चाहिँ नाच्ने जुन चलन छ, जङ्गलमा चाहिँ नाच्ने एक किसिमको क्रियाकलाप छ। अनि गडेउलाहरू धरतीभन्दा जमिनभन्दा बाहिर निस्किने, कुखुराहरू चाहिँ यो पखेटा चाहिँ फिजाउने लगायतका कुराहरू त्यो थारू समुदायको एउटा मान्यता छ। जस्तै अब घरको आँगनमा कुखुरा चरिरहेछ, चर्दा चर्दै चाहिँ पखेटा चाहिँ फिजाएर चाहिँ यसो घाम तापे जस्तै गऱ्यो भने आज पानी पर्छ कि क्या हो भनेर चाहिँ मोटामोटी चाहिँ अनुमान लगाउने चलन छ। जस्तै कमिलाको टाँटी मैले भने। अनि ठ्याक्कै यही कुरा स्यालको बिहेसँग पनि जोडिन्छ। जस्तै सिमसिम पानी पर्यो भने स्यालको बिहे हुन्छ रे भन्ने कुरा हाम्रो लोककथाहरूमा अनि हामी बच्चा बच्चीहरूलाई पनि भन्ने बेला थारू समुदायमा पनि यो मान्यता छ। त्यस कारणले चाहिँ यसभित्रका केही पात्रहरूको कुरा मैले गरेँ। अनि यसलाई कथाको रूपमा कसरी लाने भन्ने कुरा, जस्तै अब स्यालको बिहे पनि त्यहाँ देखिनुपर्ने, उसले बिहे गरेको पनि देखाउनु पर्ने। अनि मैले अघि भने जस्तै मौसम जुन पूर्वानुमान जुन मौसमका कुरा पनि त्यो अटाउनु पर्यो। त्यस कारणले अब त्यो कथालाई पुरा गर्नको लागि ती पात्रहरू राखिनुपर्ने, कुन कुन पात्र राखौँ भन्ने कुरा मैले त्यो पात्र छनौट गर्ने बेला कुन कुन पात्र राख्दा चाहिँ अलिक सजिलो सजिलो होला। अब बिहे आइसकेपछि केही चाहिँ त्यो मौसमभन्दा थोरै बाहिर पनि जानुपर्ने अवस्था सक्छ। जस्तै कागको कुरा आयो, बिहेमा निम्तो बाँड्ने एउटा सामाजिक मान्यता पनि छ। कागले चाहिँ सूचना दिने, काग करायो भने केही सूचना ल्यायो भन्ने चाहिँ हामी कुरा गर्छौँ। यावत कुराहरू सोचेर मैले यो कथा लेखेँ र लेख्ने क्रममा यसलाई अब कसरी त्यो विषय क्रमलाई कसरी लाने भन्ने कुरा पनि एकछिन चाहिँ बहुत घोरिएँ। अनि थोरै चाहिँ अब बालबालिकाको लागि थोरै अब बढी, किनभने कथा त्यो पढ्ने बेला, त्यो सुन्ने बेला थोरै बढी कस्तो भने उत्सुकता जागोस् भन्ने हिसाबले पनि केही कुराहरू मैले त्यो समेट्न खोजेको छु। अब त्यो समेट्ने कुरा त मैले चाहिँ लेखेँ, अब कस्तो छ त्यो पाठकले अब हेर्ने कुरा हो।
एकदमै रमाइलो यो
कुरा चाहिँ सोचेर मैले कथा लेखेको हो। हजुर।
हो, यो सानोमा म मेरो उमेरको मान्छेहरू सानो हुँदाखेरि त यो एकदमै प्रचलित गीत हो होइन, कविता हो। त्यो यस कारणले पनि हो कि हामी बाहिर खेल्थ्यौँ। अहिलेको बालबालिका त अब कोठैभित्र मोबाइलमै टेक्नोलोजीमै भुलेर बेलामा त्यसको अझ हाम्रो जेनेरेसनले अझ भ्याल्यु बुझेको जस्तो लाग्छ। तर अहिले त्यही कुरालाई अब चित्र पुस्तकको रूपमा आउँदाखेरि र यहाँले भने जस्तै हरेक थुप्रै क्यारेक्टर्सहरूको त्यो आफ्नै विशेषताहरू छन्। स्पेसली त्यो चाहिँ यो चित्रकार सुमन महर्जन, उहाँसँग मैले धेरै काम पनि गरेको छु। मलाई उसको एकदमै मन पनि पर्छ चित्र बनाउने स्टाइल त्योहरू। सो उसले हरेक क्यारेक्टरलाई चाहिँ आफ्नै विशेषताहरू दिएर हरेकलाई उति नै इम्पोर्टेन्स दिएको जस्तो लाग्यो चित्रमा पनि। अनि रमाइलो लागेको कथामा एउटा गीत गाउनु पर्ने अर्कै गीत गाइदिन्छ अनि झन् पानी पर्छ हुन्छ नि, त्यो पार्टहरू चाहिँ एकदमै रमाइलो। पढ्दा एकदम हाँसेको थिएँ म, त्यो कस्तो रमाइलो कथा, कस्तो रमाइलो गरी त्यही कुरालाई राम्रो प्रस्तुति गर्नु भएको छ यहाँले। यहाँलाई यो पुस्तकको चित्रहरूबारे चाहिँ के भन्नु छ? सुमनको काम।
यो चित्रमा चाहिँ म 100% सन्तुष्ट छु, किनभने म सुमनसँग पनि हामी बस्यौँ, उसँग पनि धेरै सल्लाह गऱ्यौँ। वास्तवमा यो कथामा जुन बिरालो भन्ने पात्र छ, त्यो सुमनले दिएको पात्र हो। त्यो यसभन्दा पहिले मैले लेखेको उसमा बिरालो थिएन।
किनभने मेरो सोचमा चाहिँ त्यो आएन बिरालोसँग। तर पछि उसँग कुरा भयो। वास्तवमा हरेक कुराहरू जस्तै चित्रकथा लेख्ने बेला या किताब प्रकाशन हुनुभन्दा पहिले लेखक र चित्रकार दुइटैको भाव मिलेन भने अलि समस्या हुन सक्छ जस्तो लाग्यो कि। मैले अघि मिठुजीसँग कुरा, मिठुजीको जुन कुरा उठ्यो नि, मिठुजीसँग यो कुरामा अलिक बढी चाहिँ छलफल गरेको भए त्यही तिनी केही प्राविधिक कुराहरू, त्यस्तो ठुलो कुरा होइन, फेरि त्यो सामान्य कुरा भए पनि त्यो टेक्नोलोजिकल कुराहरू अलिक समस्या हो, फेरि त्यो समाजले त हेर्छ नि। तर सुमनजीसँग बस्ने बेला यो कथाको बारेमा हामी धेरै छलफल गऱ्यौँ। हामी त्यो बगरापुर होमस्टेमा बस्ने बेला पनि हामी त्यो छलफल गऱ्यौँ। उनले चाहिँ धेरै कुरा गरे त्यो कथाको बारेमा। अनि त्यो बिहेमा अब बिरालो पात्र किन राखियो भन्ने कुराको छलफल पनि भयो। उनले के भने भने, दाइ वास्तवमा यो एकजना पात्र चाहिँ बिरालो पनि राखौँ। मैले किन भनेर प्रश्न गरिसकेको छु। के भन्यो भने वास्तवमा बिरालो भनेको अत्यन्त लोभी जनावर मध्ये पर्छ। त्यो बिहे व्रत बिहेमा चाहिँ त्यो पात्र राखियो भने अझ आकर्षण, मलाई चाहिँ यो कुरा मन परेर मैले चाहिँ अर्को पटक पठाउने बेला ठ्याक्कै बिरालोको एक लाइन एक वाक्य चाहिँ थपेर चाहिँ पठाएँ। वास्तवमा मलाई राम्रो लाग्यो, किनभने ऊ चित्रकार हो, ऊ पनि कमसेकम उसले आफ्नो चित्रमा मेरो चित्रसँग या मैले लेखेको स्टोरीसँग उसको जुन चित्र उसले बनाउन खोजेको ठ्याक्कै उसको चित्रले पनि त धेरै कुरा बोलिरहेछ नि ठ्याक्कै ठ्याक्कै। अनि त्यहाँ बिरालो आइदिएपछि मलाई चाहिँ राम्रो लाग्यो। अनि त्यो कथामा पनि थपेँ। वास्तवमा हाम्रो दुइटैको कुरा चाहिँ त्यस्तो खासै बाजिने कुरा आएन, त्यो सल्लाहमै भयो, राम्रो हो।
मैले
सुमन अब अर्को कुरा, हजुर सुमन अर्को कुरा ऊ अनुभवी हो, नियमित चाहिँ चित्र चाहिँ कोरिराख्ने। यस कारणले पनि अब कथासँग चित्रकारले कथाको भाव बुझ्दैन भने समस्या आउन सक्छ। यस कारणले पनि मलाई सजिलो हो। यस कारण मैले सुमनलाई चाहिँ धेरै धन्यवाद दिन्छु, राम्रो
हजुर, मैले सुनेको यो स्यालको बिहेको जुन कविता छ, म सानो हुँदा जुन सुनेको छु, त्यसमा पनि बिरालो पात्र चाहिँ छ, लोभी बिरालो छ त्यसमा पनि। त्यो मैले सुनेको कवितामा चाहिँ छ त्यो पात्र पनि।
हो।
सो अहिले यहाँ देख्दा राम्रो लाग्यो। यहाँले जुन एकदमै राम्रो कुरा गर्नुभयो, यो चित्रकार र लेखक बिचको समझ एउटा सम्झौतामा भयो भने काम राम्रो हुन्छ। यहाँले भने जस्तो त्यो प्रोसेस र यहाँ चाहिँ कैलालीको बेलामा चाहिँ टाढा टाढा हुनुहुन्थ्यो, त्यस कारणले ठ्याक्कै काम हेर्ने त्यस विषयमा छलफल गर्न पाउनु भएन। सुमनसँग चाहिँ त्यो हुन सम्भव भएको चाहिँ मेरो विचारमा जुन दाङ रेसिडेन्सी यो सृजनालयले जुन अर्गनाइज गर्यो त्यसले धेरै ठुलो भूमिका खेल्यो जस्तो यहाँलाई कस्तो लाग्छ कि जुन यहाँबाट लगेर त्यहाँ यहाँहरूसँग समय बिताएर जति पनि अनुभवहरू भयो त्यसले गर्दा अलिकति फरक भएको हो कि यहाँलाई कस्तो लाग्यो त्यो होल दाङ रेजिडेन्सीको एक्सपिरियन्स?
नै धेरै धेरै उपलब्धि हो वास्तवमा। दाङ आइसकेपछि हामी सुमनसँग कुरा गर्न मौका पायौँ। वास्तवमा काठमाडौँमा पनि सुमनसँग भेट भएको हो, तर औपचारिक भेट मात्रै थियो, गफ गफ थिएन। कुन चित्र बनाउने भन्ने कुरा पनि सुमनलाई थाहा थिएन, मैले लेखेको कथाको चित्र कसले बनाउने भन्ने कुरा मलाई पनि थाहा थिएन। पछि मात्रै थाहा भइसकेपछि सुमन र हामी बस्यौँ र अन्यसँग पनि बस्यौँ। वास्तवमा यो विषयमा धेरै छलफल पनि भयो। अनि वास्तवमा उसले सुमनले मेरो स्टोरीको चित्र बनाउने भइसकेपछि हामी दुईटा बसेर पनि राम्रो छलफल गऱ्यौँ। यस कारणले पनि अब मलाई लाग्छ सुमनले जे जति चाहिँ मैले लेखेको जुन कथा छ, कथामा उसले चाहिँ मैले लेखेको भाव चाहिँ उसले टिप्न सकेको सजिलै। हामी दुई बिचको सायद मलाई लाग्छ भेट नभएको सुमनले त धेरै कुरा बुझ्ने मान्छे हो, यस कारण चाहिँ बुझ्न सक्थ्यो। तर कतिपय ठाउँमा म असन्तुष्ट हुन सक्थेँ होला होइन, तर यसमा चाहिँ कुनै छैन। सुमनले चाहिँ जे जे भूमिका खेलेका छन् उनको चाहिँ मेरो चाहिँ 100% सहमति छ, उनले चाहिँ राम्रो गरेका छन्। यस कारणले पनि उनी चाहिँ धन्यवादका पात्र हुन्। राम्रो छ। मलाई लाग्छ अब अन्य कुराहरूमा पनि हामी केही मैले चाहिँ अब सुमनलाई चाहिँ अवसर दिन सक्छु मेरो कुनै अर्को पुस्तकको लागि पनि। यसकारण चाहिँ राम्रो भएको छ, मैले चाहिँ अनुभव राम्रो गरेँ। र जुन दाङमा उहाँहरूको जुन टिम आयो त्यो बसाइमा पनि हाम्रो मेरो कथाको मात्रै होइन, अरूको जस्तै सर्वहारीजीको, शान्ति दिदीको कथाको बारेमा अनि त्यसलाई चित्र कसरी बनाउने भन्ने कुरा चाहिँ एउटा सामूहिक छलफल या गफगाफमा पनि त्यो कुराहरू, धेरै कुराहरू त्यो सिक्ने मौका मिल्दो रहेछ। अनि अर्को कुरा हामी फिल्डमा गयौँ धेरै कुरा, एक दिन त पुरै जङ्गलै हिँड्यौँ। वास्तवमा जङ्गल हिँडाइको मेरो सोचको के थियो भने त्यो कैलालीको छ, ठ्याक्कै मिठुजी छुट्नुभयो उसमा, मिठुजीको चाहिँ छुट्टी नमिलेर उहाँ चाहिँ जान सक्नु भएन। सायद मलाई लाग्छ मिठुजी गएको भए अझ बढी मिठुजीले धेरै कुरा बुझ्नुहुन्थ्यो। या हामी मलाई शङ्का लागेको सुरुदेखि उहाँले मिठुले बनाउनुभन्दा हामी यसभन्दा पहिले पनि सर्वहारीजी र म छलफल गरे, कुराकानीमा गरेका थियौँ। सकभर चाहिँ मिठुजीसँग यसो बसेर त्यो चित्रको बारेमा अब ठ्याक्कै मौलिकता आओस् भन्ने हो हामीले बढी खोज्ने भनेको। अब स्यालको बिहेमा अब एकदमै मौलिक छ वास्तवमा उहाँले बनाएको चित्रमा। अब मिठुजीको पनि मौलिक छ, त्यस्तो भन्न खोजेको होइन, तर एकाध कुराहरू त्यो आएको मात्रै हो, त्यस्तो खासै होइन।
अब अर्को पुस्तकमा चाहिँ ठ्याक्कै यहाँकै सोच अनुसार आउने आशा गरौँ होइन। त्यो चित्रहरू हिजो पनि यो बुक लन्चको बेलामा केही चित्रहरू देखेको थिएँ, यहाँहरू फिल्डमा गएको, माछा मारेको, के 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 के, मलाई एकदमै ईर्ष्या पनि लागेको थियो। म पनि दाङ चाहिँ गएको छु होइन, तर आफ्नै अरू अन्य काम, सो त्यो म्युजियम पनि जानु पाएको छैन जहाँ मिठुजीको कति धेरै पेन्टिङ्सहरू, स्कल्पचरहरू रहेछन् होइन। सो अर्को भिजिट जाने प्लान पनि छ। अनि यहाँले आफ्नो पुस्तक बाहेक अरूको त्यो रेजिडेन्सीको बेलामा त एकअर्काको सुन्नुभयो होला नि त कथाहरू होइन, एकअर्काको कथाहरू त थाहा छ?
नै कथा चाहिँ सुन्छु, सुन्छु मजाले।
हजुर। सो आफ्नो बाहेक कुन कथा चाहिँ यहाँलाई सबैभन्दा बढी मन पर्यो?
कथा भन्नाले अब कस्तो यो हिजो विमोचन भएको कथा कि अरूको?
हजुर हजुर, हिजो विमोचन भएकोहरूमध्ये आफ्नो बाहेक।
नै आफ्नो बाहेक अब कथा चाहिँ सबैको राम्रो लाग्यो होइन। ठ्याक्कै चाहिँ अब एकजनाको मात्रै कथा राम्रो छ भन्दा पनि त्यो लेखनको हिसाबले पनि मलाई लाग्छ सर्वहारीजी पनि एकदमै खारिएको मान्छे, शान्ति दिदीले लेखेको कथा पनि राम्रो छ। यस कारणले चाहिँ अब शान्तिजीको राम्रो सर्वहारीजीको नराम्रो भन्न मिल्ने चाहिँ होइन होइन। दुइटै कथा या अहिलेसम्म प्रकाशित भएका मैले सबै कथाहरू हेरेको छु, किनभने पहिले पनि मैले धेरै पटक मेरो मेलमा पनि आइसकेको कथा हो र हेरिसकेको कथा भएको हुनाले मैले कथालाई राम्ररी बुझ्छु। यस कारणले अब ठ्याक्कै कथा यो राम्रो त्यो राम्रो भन्ने मैले चाहिँ कुनै कथालाई देख्दैन, किनभने लेखकको आफ्नो दृष्टिकोण त्यहाँ हुन्छ होइन। लेखकको दृष्टिकोण, लेखकले निश्चय पनि के लाग्छ भने सकभर चाहिँ पाठकले चाहिँ रुचाओस् भन्ने हिसाबले पनि राख्छ। यस कारणले मलाई के लाग्छ भने यो कथा खालि लेखकको मात्रै होइन, लेखकले मात्रै लेखेको कथा होइन। मुनाजी पनि खटिनु भएको छ, सर्वहारीजी पनि खटिनु भएको छ, हाम्रो शान्तिजी आफैले लेखेको हो होइन। यस कारणले उहाँहरूले लेखेको चाहिँ सबै कथा चाहिँ मलाई चाहिँ राम्रो लागेको छ, किन सबै हेरेको छु मैले। म सबै कथा मेरो लागि सन्तुष्टिको कथा हो।
हजुर हजुर, यति मेहनत, एउटा टिम वर्क हो यो हरेकको पुस्तक होइन। मैले पनि सबै मौका पाएँ, एकदमै रमाइलो लाग्यो।
हो हो।
सबभन्दा खुसीको कुरा चाहिँ हाम्रो गभर्मेन्ट लेभलबाट पनि यो थारू भाषामा चाहिँ बाल पुस्तकहरू हुनुपर्छ भनेर हाम्रो सरकार पनि यसमा लागिरहेको बेलामा यो चाहिँ एउटा प्राइभेटबाट भनौँ न यसरी कुनै काम हुनु चाहिँ एकदम ठुलो उपलब्धिको रूपमा मैले पनि एउटा लेखक भएको नाताले स्पेसली थारू कम्युनिटीको विषयमा मात्रै नभएर भाषा पनि त्यो प्रयोग गरिएको पुस्तकहरू हुनु भनेको त एकदमै हाम्रो लागि एकदमै खुसीको कुरा हो। अब यहाँले अब छिट्टै अर्को बाल पुस्तक लेख्ने सोच केही बनाउँदै हुनुहुन्छ? मलाई थाहा छ यहाँ एउटा नेपाली, अङ्ग्रेजी र थारू भाषाको डिक्सनरी बनाउने काममा चाहिँ एकदमै व्यस्त हुनुहुन्छ अहिले होइन? यो डिक्सनरी गर्दै हुनुहुन्छ होइन, थारू, नेपाली र अङ्ग्रेजी भाषाको?
हजुर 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 हजुर। अहिले दिउँसो हामी गर्छौँ प्रत्येक दिन, अहिले एक महिनाभन्दा बढी भयो हामी अहिले काम गरिरहेछौँ।
हजुर।
त्यो राम्रो भइरहेछ। छलफल दुई तिनजना साथीहरू छौँ अनि बसेर गफगाफ हुन्छ, त्यो रमाइलो भइरहेछ।
सो छिटै अर्को बाल पुस्तक लेख्ने विचार गर्नु भएको छ कि छैन? अब एकदमै जोस आइरहेको छ कि छैन यो पुस्तक देखेपछि चाहिँ अर्को चित्र पुस्तक निकालिहालौँ जस्तो?
नै, अब यस्तो हो, अब सकभर चाहिँ अब यो चित्र, यो पुस्तक त अब मेरै निस्किन्छ पहिले अरूको भन्दा पनि, किनभने अब म लगभग लगभग यो बिचमा मेरो किताब निस्किएको छैन, किनभने अब मैले किताब निकाल्नुभन्दा अरूकै किताबमा बढी ध्यान दिएँ। नयाँ जुन मैले भने नि, नयाँ स्रष्टाहरू भर्खरै आएका, भर्खरै प्रवेश गरेका, सिक्दै गरेका, उनीहरूमा एक किसिमको उत्साह बढोस् भन्ने हिसाबले मैले उनीहरूको किताब निकालेँ। 4 वर्ष जति मैले उनीहरूकै नियमित चाहिँ त्यो लगानी, जुन लगानी मैले आफ्नो पुस्तकमा गर्नुपर्ने लगानी उनीहरूको नाममा चाहिँ लगानी गरेको छु। यस कारणले मेरो चाहिँ भएको छ। यस बिचमा चाहिँ अब मैले मेरै पुस्तकमा लगानी गर्छु कि भन्ने सोचमा छु। अहिले लकडाउनको कारणले पनि थोरै समस्या देखिएको हो। अनि यस वर्ष मेरो अर्को किताब पनि लगभग लगभग तयारीमा छ। 2-3 वटा किताब मैले अहिले रेडी गरेको छु, तर त्यही आर्थिक समस्याकै कारण भनौँ न, व्यवस्थापन भनौँ, समस्या भन्दा पनि व्यवस्थापनकै कारण पनि त्यो निस्किन नसकेको हो।
हजुर,
सकभर मेरो आफ्नै निस्किन्छ। हजुर।
हजुर, हामी कार्यक्रमको अब यो अन्त्य अन्त्यमै पुगिसक्यौँ होइन, तर जानु अगाडि त्यो कविता यहाँले नसुनाइकन त मलाई पनि चित्त बुझ्दैन र हामीलाई हेरेर सुनेर भएका सम्पूर्णको लागि चाहिँ यहाँकै स्वरमा त्यही भाषामा सुनाइदिनु भएको भए एकदमै आभारी हुने थियौँ।
हजुर। नै ठिक छ, म चाहिँ निकाल्छु। म यो स्यालको बिहेसँग जोडिएको सजना भन्ने गीत छ, जुन पानी पार्ने गीत भनेर हामी भनेका छौँ। थारू समुदायमा यो गीत के हो भने यो गीत गाएपछि पानी पर्छ भन्ने किसिमको जनविश्वास छ र यदि एकदमै सुक्खा भयो भने पनि यो गीत गाएपछि पानी पर्ने हाम्रो सामाजिक मान्यता पनि छ। ले म यो गीत अहिले मेरो ठाउँमा यो पानी पनि परिरहेको छ, यो गीत नगाउँदै अरे म यो गीत गाउँछु, गीत गाएर सुनाउने प्रयास गर्छु। गीत यसरी सुरु हुन्छ। कहाँ वैते उमरला कारी रे बदरिया रे, कहूँ रे झिना बुँदा, कहाँ वैते बर। म एकपटक फेरि गाउँछु है, बिर्सेँ मैले,
हस् हस्।
मिस्टेक गरिहालेँ मैले, भन्नुपर्ने शब्द चाहिँ गयो।
यहाँ पानी पर्नै पर्ने लागेको थियो, तपाईँ रोकिदिनु भयो।
पर्नै पर्नै लागेको थियो, यहाँ चाहिँ बिर्सिहालेँ। हजुर, म चाहिँ यसलाई गाउने प्रयास गर्छु। कहाँ वैते उमरला कारी रे बदरिया रे, कहूँ रे झिना बुँदा, कहाँ वैते भिजल मोरे चुनरी, कहूँ रे मोती हार। यही हो मैले गाएको गीत, कोसिस मात्रै गरेँ, खास मेरो अभ्यास नभएर।
भेरी नाइस। त्यति रिपिट गरेर गाइदिनु भयो भए पनि तर कस्तो कस्तो राम्रो लाग्यो, त्यो फिल हुन्छ नि त्यहाँको पुरै आयो। अनि त्यो चित्र पनि सँगसँगै यहाँ स्क्रिन सेयरिङ भइराखेको छ, सो त्यो बिहा भोजमा त्यस्तै भयो।
हो, यो चित्रमा स्पष्ट नदेखिएको कारणले मलाई त्यहाँ ठ्याक्कै हेर्ने बेला पनि अप्ठ्यारो अप्ठ्यारो आयो, मेरो अभ्यास पनि भएन।
हजुर
अस्ति चाहिँ म अभ्यास गर्छु भनेर भनेको, मेरो अभ्यास चाहिँ थिएन, कोसिस मात्रै गरेँ।
होइन होइन, ठिक छ। यति भए पनि अब त्यसको अब कसरी गाउँदो रहेछ त्यो ट्युन अलिकति थाहा भएपछि त अब आफूले पढ्ने बेलामा पनि त्यसरी गाइन्छ होला होइन, पाठकहरूले पनि त्यसरी गाउनुहुन्छ होला। तर कोपिलाजी, आजको यस्तो रमाइलो लाग्यो मलाई, स्पेसली पर्सनली कुरा गर्ने बेलामा चाहिँ यहाँ जस्तो व्यक्तित्वलाई भेटेर कुराकानी गरेर चाहिँ म चाहिँ एकदमै धन्य भएँ आज। र यति राम्रो दुईटा पुस्तक दिनुभएको छ यहाँले, स्यालको बिहे र कैलाली, दुईटा यति सुन्दर पुस्तकहरू दिनुभएको छ। आशा गर्दछु कि यहाँले यो बाल पुस्तकहरू लेख्ने क्रम चाहिँ निरन्तरता दिनुहुनेछ। अझै धेरै धेरै थारू समुदायका नछोइएका पक्षहरू, जुन नभनिएका कथाहरू छन्, कति धेरै होला, त्यो चाहिँ हाम्रो आउन एकदमै छ। नेपाली बाल साहित्यलाई नेपाली मात्र भाषा नभएर अरू जति पनि हाम्रो भाषाहरू छ यहाँ, त्यो सबै कथाहरू आयो भने मात्रै हाम्रो बाल साहित्य चाहिँ माथि आउनेछ होइन, एनरिच हुने आशा छ। त्यसको यहाँलाई त्यो पुस्तकहरू लेखिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सँगसँगै आजको लागि पनि समय निकालेर यसरी हामीसँग छलफल गरेर मसँग आफ्ना केही कुराहरू सेयर गरिदिनु भएकोमा एकदमै धेरै धन्यवाद छ।
धन्यवाद। अब यस्तो हो, अब समय मलाई लाग्छ वास्तवमा सिर्जनालयले एसिया फाउन्डेसन नेपालले जुन यो अवसर जुरायो, हजुरसँग पनि यो भेटघाट, अझ हजुरको स्वरमै चाहिँ धेरै कुरा चाहिँ मेरो कथा वाचन गरेको सुन्न मन छ, सुनिन्छ होला, सुन्ने मौका पनि मिल्ला र हजुरसँग पनि हाम्रो भेटघाट जस्तो लाग्छ।
म त्यो गीत गाउन पनि ट्राई गर्छु।
यो भेटघाटमा पनि हामीले धेरै कुरा गर्ने मौका पायौँ। वास्तवमा मैले मेरो कथाको जुन छलफल गर्ने अवसर मिल्यो, म यसको लागि पनि यहाँलाई विशेष धन्यवाद दिन्छु र आयोजक संस्थालाई पनि विशेष धन्यवाद दिन्छु। अब आगामी दिनमा पनि सम्भव भएसम्म हामी प्रत्यक्ष भेटमा हुन्छौँ। जति कुरा चाहिँ यो अब धेरै कुरा यो प्राविधिक समस्याकै कारणले पनि हामी जुन किसिमले प्रस्तुत हुनुपर्ने हो त्यो सकिरहेका छैनौँ र मनका कुराहरू पनि कति छन् कति छन् यस विषयमा त्यो बोल्न पनि सकिएको अवस्था छैन जस्तो लाग्छ। तर पनि हजुरसँग जुन यो भेटघाट भयो, कुराकानी भयो, मलाई चाहिँ निकै रमाइलो लाग्यो, सहज पनि लाग्यो। कहिलेकाहीँ अप्ठ्यारो अप्ठ्यारो हुन्छ अरू कोहीसँग पनि, तर तपाईँ धेरै चाहिँ सजिलो मान्छे, यस कारणले पनि म चाहिँ अत्यन्त खुसी छु। अब आगामी दिनमा पनि यस्तै अब सहकार्य भइरहोस् र सकभर चाहिँ हजुरहरूले हाम्रो कुराहरू, मैले लेखेको कुराहरू अनि हजुरको स्टोरीहरू पनि मलाई पढ्ने अब मौका जुट्छ होला, किनभने नामसँग अब ठ्याक्कै व्यक्ति पनि जोडिसकेपछि त्यो सम्बन्ध पनि एक किसिमको पाठकीय सम्बन्ध पनि जोडिन्छ। त्यस कारणले पनि हजुरको कथा मैले हेर्न त पाएको छैन र आगामी दिनमा म चाहिँ अब सकभर चाहिँ अनुराधाजीको म कथा कस्तो छ भन्ने कुरा चाहिँ मैले राख्छु नि, विचारहरू राख्छु, सोच राख्छु र खोज्छु पनि। मलाई एक किसिमको इन्ट्रेस्ट लाग्यो हजुरको कथाहरू हेर्नलाई।
हजुर,
अब चाहिँ हेर्छु होला। अब यसमा डिजिटल उसमा लाइब्रेरी पनि आइसकेको होला, म यसमा खोजेर पनि हेर्छु। र यसरी हजुरसँग कुरा गर्ने जुन अवसर मिल्यो, म यसको लागि विशेष धन्यवाद यहाँलाई र फेरि पनि आयोजक संस्थालाई धन्यवाद दिन्छु।
हस्, धन्यवाद। नमस्ते।
नमस्कार, नमस्कार।